छ। यहाँ चाहिँ उपत्यका भरका भक्तपुर, काठमाडौँ, ललितपुरका सबै प्रदर्शनकारीहरू बिस्तारै भेला हुने क्रम जारी छ र अहिले थापाथलीको नाकाबाट चाहिँ केही प्रदर्शनकारीहरू भित्रदैछन् र यता भ्रिकुटी मण्डपको साइडबाट पनि केही प्रदर्शनकारीहरू भित्रदैछन्। यता नयाँ बानेश्वर तर्फबाट पनि केही प्रदर्शनकारीहरू आउँदैछन् र माइतीघर मण्डला पुरै घेरिएको छ। सुरक्षामा पनि उत्तिकै चनाखो भएर सुरक्षाकर्मीहरू तैनात रहनु भएको छ।
वक्ताहरूले विभिन्न र्यालीको प्रतिनिधित्व गर्नुभएको छ र विभिन्न ठाउँबाट र्यालीहरू आउने क्रम जारी रहेको छ। अहिले काठमाडौँको बानेश्वर लगायत केही स्थानबाट र्याली आइपुगेको छ भने काठमाडौँका धेरै स्थानबाट हिँडेको र्याली अहिलेसम्म माइतीघर मण्डलासम्म आइपुगेको छैन। केही वक्ता स्टेजमा आइपुग्नु भएको छ भने प्रमुख अतिथि सत्यमोहन जोशी सहितका व्यक्तिहरू अझै पनि स्टेजमा आइपुग्नु भएको छैन र कार्यक्रममा वक्ताहरूले बोल्ने क्रम सुरु भइसकेको छ। गुठी विधेयकलाई लिएर विशाल खबरदारी सभाको आयोजना गरिएको छ काठमाडौँको माइतीघर मण्डलामा। गुठी सम्बन्धी विधेयकलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई पुनर्लेखन गर्नको लागि गुठियारहरूले माग गरिरहनु भएको छ। केही वक्ताहरूले बोल्ने क्रम जारी रहेको छ, हामी वक्ताहरूतर्फ जोडिन चाहन्छौँ।
हामी भारतका तत्त्व होइन, यहाँका रैथाने हो हामी, यहाँका आदिवासी हो हामी। यो भूमिमा हाम्रो अधिकार छ। तपाईँहरूले यो सरकारलाई म चुनौती दिन चाहन्छु, जुन हामीले भारतका तत्त्व भन्ने सञ्चारबन्दीलाई आज यहाँबाट च्यालेन्ज गर्छौँ, यहाँ आउनुहोस् हामीसँग, हामी जुट्न तयार छौँ, हामी जुट्न तयार छौँ, आउने हामीसँग आउनुहोस्, हामी जुट्न तयार छौँ। त्यही भएर अब हामी सुत्दैन, अब हामी सुत्नेवाला छैनौँ, धेरै सुत्यो, अब हामी हाम्रो लागि लड्छौँ, हाम्रो लागि लड्छौँ। अब भन्दै मेरो सानो मन्तव्य टुङ्गाउन चाहन्छु। हामी अब आगामी दिनमा चाहिँ कार्यक्रमहरू राख्नेछौँ, धैर्य भएर बस्नुहोस् तपाईँहरू। धन्यवाद।
विभिन्न वक्ताहरूले सम्बोधन गर्ने क्रम जारी रहेको छ। कार्यक्रमलाई विभिन्न स्थानबाट र्याली आउने क्रम जारी रहेको छ। करिब 50,000को सङ्ख्यामा गुठीसँग सम्बन्धित व्यक्तिहरू यहाँ आउने भनेर सङ्घर्ष समितिले हामीलाई जानकारी दिएको छ। कार्यक्रममा केही राजनैतिक दलका नेताहरू पनि आउने क्रम जारी रहेको छ, तर उहाँहरूलाई आज स्टेजमा ठाउँ दिएको छैन। गुठीसँग सम्बन्धित व्यक्तिहरूलाई मात्रै कार्यक्रमको स्टेजमा ठाउँ दिने र सम्बोधनको लागि वक्ताहरू चयन गरिएको भनेर बुझिएको छ। र कार्यक्रममा यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू, त्यसैगरी स्थानीय तहका वडा सदस्यहरू, वडा अध्यक्षहरू, नगरपालिकासँग सम्बन्धित व्यक्तिहरू पनि आउने क्रम जारी रहेको छ। सरकारले अगाडि बढाएको थियो करिब 3 महिना अगाडि वैशाख 17 गते राष्ट्रिय सभामा पेश भएको विधेयक 19 गते राष्ट्रिय सभा सदस्यलाई वितरण गरिएको थियो र त्यसपछि केही समयपछि जेठको 6 गते सो विधेयक राष्ट्रिय सभामा टेबल गरिएको थियो। 13 गते राष्ट्रिय सभाका सदस्यहरूबीच सामान्य छलफल भएको थियो र 19 गते गुठीसँग सम्बन्धित राष्ट्रिय पहिचान सङ्घर्ष समितिले विधेयकलाई पुनर्विचार गर्नका लागि सरकारसँग माग गरेको थियो। त्यसपछि गुठियारहरू निरन्तर सङ्घर्षमा छन्, निरन्तर सडक सङ्घर्षमा छन् र गुठियारहरू।
देख्न सक्छौँ यसरी माइतीघर मण्डलामा यस्ता समूहहरू धेरैवटा यहाँबाट गइसकेको छ। यहाँनिर हामी देख्न सक्छौँ यो पनि एउटा समूह रहेको छ। जसरी जुन गुठी विधेयकले चाहिँ काठमाडौँ उपत्यकाको समग्र मौलिक अवस्थालाई चाहिँ मौलिकतालाई चाहिँ मास्ने भन्ने खालको एउटा उनीहरूको बुझाइ अनुसार जुन गुठी विधेयकलाई चाहिँ जसरी पनि खारेज गर्नुपर्छ भन्ने खालको मागसहित उनीहरूले यो दबाव कार्यक्रमको आयोजना गरेका छन्। हिजो मात्रै सरकारले जुन तरिकाको गुठी विधेयक फिर्ता लिइसकेको घोषणा गरे पनि उनीहरूले गुठी विधेयकलाई पूर्ण रूपमा खारेजै गर्नुपर्ने माग राखेर विभिन्न दबावका कार्यक्रमहरू आयोजना गर्दै आएका छन्। जस्तै गुठी विधेयक जस्ताको त्यस्तै पास भयो भने जुन गुठियारहरूको अधिकार समाप्त हुने र गुठीको जुन सामुदायिक जग्गा, गुठी जग्गाहरू चाहिँ सरकारी स्वामित्वमा रहने खालका निर्णयहरू जुन विधेयकमा चाहिँ जुन खालको उल्लेख भएका कारणले उनीहरूलाई चाहिँ त्यो यथावत रहनुपर्ने माग राख्दै र सरकारी स्वामित्वमा रहनु नहुने गुठी सामुदायिक नै हुनुपर्ने खालको माग राख्दै उनीहरूले दबाव समूह आयोजना गरिरहेका छन्। जुन अत्यन्तै धेरैभन्दा धेरै सर्वसाधारणहरूको उपत्यकावासीहरूको जुन सहभागिताले मध्यनजर गर्दै सुरक्षा व्यवस्था जसरी कडा गरिएको छ र काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा धेरैभन्दा धेरै सुरक्षाकर्मी परिचालन गरिएका छन् र यो जुन दबाव समूहले जुन तरिकाको 1000 जना स्वयंसेवकको पनि परिचालन गरेको भन्ने हामीले जानकारी पाएका थियौँ।
यायेगु कुतः जुयाच्वन, व धकाः धइगु नेपाःयात स्यंकेगु कुतः जुयाच्वंगु मखु ला थ्व?
एउटा एचडिआई छ है।
र यो विरोध सभामा राष्ट्रिय झन्डासहित उनीहरू प्रस्तुत भएका छन् र त्यहाँ अघि केही बेर अगाडि हाम्रो संवाददाता शिखा श्रेष्ठले दिएको जानकारी अनुसार सुरक्षा व्यवस्था 1500 भन्दा बढी सुरक्षाकर्मी त्यहाँ तैनात गरिएको, स्वास्थ्यकर्मीहरू परिचालन गरिएको र 3वटा एम्बुलेन्स लगायत अन्य जुन त्यहाँ तैनाती अवस्थामा राखिएको उहाँले जानकारी दिनुभएको थियो। र यो आजको जुन यो विशाल खबरदारी सभा विशेष गरेर गुठी विधेयक परिणत हुन लागिरहेको छ र यो पूर्व निर्धारित कार्यक्रम नै उनीहरूले यस अगाडि नै सरकारले यो विधेयक दर्ता गरिसके पछाडि यो विधेयकको विरुद्ध चरण चरणमा उनीहरूले आन्दोलन गर्दै आइरहेका थिए। मसाल जुलुस लगायतका जुन प्रदर्शन र केही दिन पहिले भएको प्रदर्शनमा प्रहरीले जुन प्रकारको धरपकड गरेको थियो यसको पनि आलोचना भएको थियो। एउटा शान्तिपूर्ण जुलुसमा प्रहरीको जुन दमनलाई लिएर पनि विभिन्न खालका टिप्पणीहरू भइरहेका थिए र अहिले काठमाडौँको माइतीघर मण्डलामा देखिएको यो दृश्य विशाल दृश्य यहाँहरूले यो खबरदारी सभाको हो। काठमाडौँको विभिन्न भागबाट निक्लिएको विरोध र्याली अहिले माइतीघर मण्डलामा एकत्रित हुने क्रम जारी रहेको छ।
विधेयक त फिर्ता लिइसकेपछि पनि तपाईँहरू आन्दोलन के गर्नु?
अब सरकारले फिर्ता लियो भनेर अब मात्र एउटा इन्टरभ्यूको माध्यमबाटै हो, तर एउटा हरेक कुरामा एउटा कानुन सम्मत हुनुपर्छ। राष्ट्रसभामा जुन हिसाबमा विधेयक फिर्ता आयो भन्दाखेरि राष्ट्रसभैबाट फिर्ता त लिनु पर्यो। र हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले प्रेस सम्मेलन गर्दाखेरि पनि बल्ल मैले विभागीय मन्त्रीबाट फिर्ता लियो भन्ने चाहिँ सूचना पाइयो भन्ने जुन एउटा सम्पूर्ण मुलुकी जनतै हाँसोमा उठ्ने हिसाबमा एउटा मुलुकको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले पनि एउटा बल्ल मैले नै सूचनाबाट पाइए भन्ने एउटा हचुवा पाराले भन्नुभयो भन्दाखेरि जनता हामी अझ पनि हामी गुठियारहरू चाहिँ विश्वस्त चाहिँ छैन।
ट्राफिक प्रहरीसँग पनि कुराकानी गर्न सक्नुहुन्छ, उनीहरूले अहिलेको यो ट्राफिकलाई कसरी व्यवस्थापन गरिरहेका छन् भन्ने बारेमा।
अवश्य पनि नयनजी, हामी उहाँसँग पनि एकैछिनपछि हामी जानकारी गराउने छौँ। हामी यहाँ ट्राफिक प्रहरीसँग पनि हामी त्यो कुराकानी गर्ने समन्वय हामी जुन रूपमा गरिरहेका छौँ।
अब म ज्यापु समाज यल, ज्यापु समाज यलया नायः पूर्व सांसद हनेबहःम्ह चन्द्र महर्जन वय्कःयात जिं थ्व माइक बी, जिं बिन्ति याना क्षमा फ्वना ई 3 मिनेट।
सुभाय् दु। आन्दोलनया न्ह्यलुवा जूपिं, थन उपस्थित जुयादीपिं थ्व स्वंगू शहरया झी दाजुकिजा तताकेहेँपिं, पूर्वंनिसें पश्चिम तक झायादीपिं झी नेपाली दाजुकिजापिन्त फुक्कसितं नं हनेबहः जयछासे ज्वजलपा, नमस्ते। नेवाः एकता जिन्दाबाद। नेवाः एकता जिन्दाबाद। नेवाः एकता जिन्दाबाद। गुठी विधेयक खारेज या। गुठी विधेयक खारेज या। गुठी विधेयक खारेज या। हनेबहःपिं दाजुकिजा तताकेहेँपिं, झीत तसकं हे हेका।
मिसा दबूया नायः रश्मिता प्रजापतिं नं एक पल्ट पंगः ब्यूगु दु। अथे शान्ति खलः येँ बाराही समाज, राजकर्णिकार समाज, सदुवा के वक्ता फुक्क वक्ता मको आन्दोलन वक्ता ख निशाचा निगमन नवाय ज्यादा दु। रूपन महावीर वज्राचार्य संरक्षण गुठी प्रज्ञा ज्ञान केन्द्र टेकु लुमु नेवा संघर्ष समिति गुठी विधेयक विरुद्ध संघर्ष समिति भम्पी राष्ट्रवाद केन्द्र नेपाल डाक्टर मातृमोहन श्रेष्ठ आइजिपी डोटी प्रदेश नम्बर 2 या सांसद राधा दले। आ गुठी विधेयक विरुद्ध ढक्ले नापा अध्ययन झित सचेत जाइदिम